जलाशयहरू बनाउनु पर्यो, रुखहरू रोप्नु पर्यो र स्वच्छ र सफा चाहिँ नि प्रकृतिलाई राख्नु पर्यो। पृथ्वीको सतहलाई चाहिँ नि चिसो बनाउनु पर्यो अथवा चाहिँ प्राकृतिक अनुकूल बनाउनु पर्यो। प्रतिकूल भइरहेको छ, प्रतिकूल भएको कारणले हो। अब काठमाडौँको लागि अहिले भनेको तत्काल गर्नुपर्ने अवस्था भनेको के भने सडकमा आएको धुलो धुवाँ र प्रदूषण, गाडीबाट हुने प्रदूषण र विभिन्न किसिमका प्रदूषण, फोहोर मैलाको चाहिँ उचित समुचित व्यवस्थापन गर्न सक्यो भने केही चिज रोक्न सकिन्छ। र अब यहाँ पानीको अभाव छ, पानी नै छैन, धुलो अलिकति मतलब त्यसबाट हराउने अवस्था पनि छैन। त्यस कारणले चाहिँ नि के छ भन्दाखेरि स्वच्छ सफा र हराभरा बनाउन सक्यो भने, उचित व्यवस्थापन गर्न सक्यो सरकारले, त्यसमा चाहिँ नि गर्न सक्यो भने केही नियन्त्रण गर्न सकिन्छ।
पुराना गाडीलाई पनि अलिकता हटाएर नयाँ गाडी चाहिँ लाई प्रयोग गर्नुपर्ने हुन्छ र वृक्षारोपणलाई पनि अलिकता बढावा दिनुपर्ने हुन्छ। अनि यो फोहोरो जुन फोहोरो बढ्ने क्रम छ यसलाई पनि अलिकता मान्छे आफै अर्काले भनेर भन्दा पनि मनैदेखि चाहिँ मान्छेमा त्यस्तो भावना हुन पर्यो कि मैले फोहोरो गर्नु हुँदैन है, मैले चाहिँ पुराना गाडी चलाउनु हुँदैन अथवा त्यसलाई चाहिँ व्यवस्थित गरेर चलाउनु पर्छ भन्ने कुरो मनैबाट आयो भने कानुन लगाउनु भन्दा पनि मान्छेमा आफैमा चाहिँ त्यस्तो किसिमको चाहिँ भावना उत्पन्न भयो भने अब यो वायु प्रदूषण कम पनि हुन्छ, अरू विकासका कामहरू पनि हुन्छ। जबसम्म अर्काले भनेको भरमा चाहिँ कुनै पनि देशमा, हाम्रो देश लगायत अरू देशमा पनि विकासको क्रम चाहिँ अगाडि बढ्दैन भन्ने मेरो मान्यता छ।
वातावरण सम्बन्धी जनचेतना नै विस्तार गर्नुपर्ने हुन्छ। वृक्षारोपणहरू गराउने, फोहोर जताभावी नफाल्ने र वायु प्रदूषणका कारणहरू के हुन् भन्ने कुरा, किन वायु प्रदूषण भइरहेको छ भन्ने कारण पत्ता लगाई त्यसको निरोकल गर्ने, कानुनी रूपमा पनि त्यसलाई कतै प्रतिबन्ध लगाउने कुराहरू पनि कानुनी रूपमा पनि हामी स्ट्रङ हुनु पऱ्यो, नीतिगत रूपमा पनि हामी तयारी हुनु पऱ्यो र चेतनाको स्तर नै हामीले वृद्धि गर्न सकियो, जनताहरूमा चेतना दिन सकियो भने वायु प्रदूषण हुँदैन।
अब सर्वप्रथम त यो वायु पोल्युसनलाई नियन्त्रण गर्नु पऱ्यो, धुवाँ धुलोलाई कन्ट्रोल गर्नु पऱ्यो, थोत्रा गाडीहरूलाई चाहिँ एउटा विस्थापन गरेर चाहिँ एउटा इलेक्ट्रिक होइन गाडीहरू चल्ने कुराहरू चाहिँ यातायातको साधन ल्याउनु पऱ्यो। अनि यो सहर बस्तीदेखि चाहिँ अब अलिक टाढा होइन यो चाहिँ उद्योग धन्दा कल कारखाना जुन चाहिँ एउटा इँटा भट्टाहरू छ नि त होइन, मान्छेहरूमा पनि जनचेतना जागृत गरेर चाहिँ एउटा आफ्नो घर वरिपरिको परिवेश सराउन्डिङ्सहरू चाहिँ सफा सुग्घर राख्नुपर्छ, जसले गर्दा चाहिँ यो वायु चाहिँ एउटा स्वच्छ सफा हराभरा भएर चाहिँ एउटा स्वस्थ निरोगी जीवनयापनको लागि सहयोग पुग्दछ।